त्यो कति तिनटै सबै हो डोटले बानेको? ल सर, फर्स्ट बाइट ल। ओहो, कति थोरै भएन।
मजाले गाइडहरू गुजुरी घाट।
म चाहिँ आइपुगेको छु अहिले ट्याक्क बनेपा, देख्न सक्नुहुन्छ ट्याक्क। अहिले चाहिँ रातिको 9 बजेर 21। यस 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 साथीहरू, finally finally finally, hello and good morning everyone. I सबैजना आरामै हुनुहुन्छ होला। म एकदम आरामै छु। विथ न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है त, है त, है त। पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै छिर्नु पर्ने हुन्छ गल्लीतिर। यस साथीहरू, फाइनली म चाहिँ गल्लीतिर छिरिसकेँ कुरियर उठाएर होइन। दामी पारामा मेडिसिन कुरियर उठाइसकेँ मैले साथीहरू। लोकेसन त यतै हो कि के हो? यही हो?
अर्को नम्बर राखिदिएकोमा कल गर्नु ल।
ए हुन्छ।
उसको ओम हस्पिटलभन्दा पछाडि तरकारी
तरकारी त निकै तलै होइन र?
ओम हस्पिटलबाट यता पछाडिपट्टि।
पछाडिपट्टि त्यो तल होइन?
मालपोत क्या?
मालपोत त कता हो?
ओम हस्पिटलबाट यस्तो तल गएपछि मालपोत छ नि, काठमाडौँ। हो, त्यही अगाडि गएर कल गर्नु न।
यो लोकेसन त्यहीँको होला नि।
मैले ओम हस्पिटलमा त भेटेँ नि, ओम हस्पिटलको हाल्दैछु। ओम हस्पिटलबाट धेरै छैन, 2 मिनट पनि छैन।
तरकारी बजार त अलिक तलै नै हो।
उहाँ पर होइन नि त, गणेशस्थानको होइन क्या?
गणेशस्थान भन्दा नि त्यो तल त्यो खोलाको बाटो गयो भने तरकारी बजार आउँछ नि त, त्यो तलै नै हो नि। त्यो तरकारी बजारमा गएर कल गर्दा हुन्छ।
बजारमै गएर कल गर्नु।
ए ल हस् हस्। ल साथीहरू, हजुर कहाँ जानुहुने?
के अरे, मूलपानी बोडे थाहा छ? 2 नम्बर गेट यहीँ नजिक।
बोडे? ए त्यतातिर नजाउँ त्यति, डेलिभरी सामान लिएर आएको, चाबेलतिर भए चाहिँ लानु पऱ्यो भनेर नि। बोडेतिर त कता पुगिन्न, गाह्रो छ। सेट साला ठुलो टायर हो त यार, बाइकै कन्ट्रोल हुन्छ साथीहरू। ल मैले त लिइसकेँ होइन, अब दामी पारामा जानुपर्ने हुन्छ। त्यही हो, अब म त हस्पिटलै होला भने त तरकारी बजारतिर पो लानुपर्ने भएछ साथीहरू। ल साथीहरू, अब पुगेपछि भेटौँ होला दामी पारामा है त। ल साथीहरू, म चाहिँ अहिले ट्याक्क डेलिभरी खै इलेक्ट्रिक गुड्स भनेर आएर चाहिँ के हो त्यो? अब इलेक्ट्रिक गुड्स भनेको के हो? अब इलेक्ट्रिक त अब इलेक्ट्रिक भनेको त अब विद्युतीय पदार्थ भइहाल्यो। गुड्स भनेको राम्रो होला, गुड्स भनेको राम्रो होला होइन, धेरै राम्रो। त्यही होला साथीहरू, अब हेरौँ के हो। आउनुहोस्, मिलाएर तानेर पठाइदिन्छु भन्दैछ, बस्नुभन्दा जानै पर्ला जस्तो लाग्यो क्या। ल के हो? सायद यहीँ होला है। गुड्स त्यो कति तिनटै सबै हो डोटले बानेको? चारवटा। वाउ, इलेक्ट्रिक गुड्स गजब रहेछ त इलेक्ट्रिक गुड्स त अनि यार। चारवटा पाँचवटा रहेछ नि त यो इलेक्ट्रिक गुड्स। फ्यान होला जस्तो लाग्यो यो, गर्मीमा चाहिने कुरो। अब ट्राफिकले केही त गर्दैन त होला, फोटो खिचेर फेरि चिट हान्ने होइन, तनाव छ यार, गाह्रो छ साथीहरू, गाह्रो। ल्याम्म फोटो खिचेर ल त बाबु भनौँ भने तनाव हुन्छ। ल साथीहरू होइन, हो त्यही हो, सायद यहीँ होला हो सर।
ल साथीहरू, डेलिभरी पनि ह्यान्डओभर भइसक्यो। ल ठिक छ, ल ठिक छ। कहाँ जानु होला त अब म? एडिट त हान्नु पर्थ्यो।
One eternity later.
ल साथीहरू, टक्क लाएर अहिले चाहिँ म आइसकेको छु दामी पारामा खाजा खाने ठाउँमा। हाम्रो चाहिँ ठ्याक्क किम नुडल्समा आइसकेको छौँ। ठ्याक्क फर्स्टमा चाहिँ आइसक्नु भएको छ हाम्रो सम्धीलाई चाहिँ welcome गरिहाल्नुपर्छ। सम्धि welcome छ।
Welcome सम्झी, welcome welcome.
हाम्रो चाहिँ सम्धीको ट्याक्क च्यानल पनि छ एमटी मोटो ब्लग्स। ट्याक्क सबजनाले गएर सब्सक्राइब गरिदिनु होला होइन।
हजुर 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 हजुर, टक्क लाएर।
टक्क लगाएर दामी दामी भ्लग आउँछ। ट्याक्क सम्धि अब हामी चाहिँ सरहरू आइन्जेल यो हान्दै गरौँ। सम्धि लिनुहोस् सम्धि, यो अर्ग्यानिक हो सम्धि, यो सिँगै सिँगै अब हाम्रो अरू टाइम लाग्छ भन्दै हुनुहुन्छ।
हुन्छ सम्झी, हुन्छ। ए अनि सिँगै सिँगै त अनि सम्झी।
अचार चाहिँ पनि छ यहाँनिर सम्धि।
हुन्छ सम्झी, हुन्छ, खानुहोस् खानुहोस्
ल ट्याक्क लगाएर हाम्रो चाहिँ अर्ग्यानिक यो भोगा यहाँ त यता बसेर खाइदिउँ है त सम्धि।
खानुहोस् ट्याम्मै। बाबा
ए सुरेश सरको त नि पन्जा यतै छोडेर हिँड्नुपर्छ त। ए सुरेश सरकै पन्जा हो, मलाई थाहा छ।
यहाँ देखाउनु सम्झी, सम्झीहरूको पारा
हाम्रो सुरेश सरको पन्जा चाहिँ यतै छोडेर हिँड्नुपर्छ सुरेश सरले। त्यही पो अघि किन्नु पर्यो भन्दै हुनुहुन्थ्यो क्यारे है। ल अब मकै खानुपर्छ सम्धि है त। ठिक छ है सम्धि मकै?
बवाल बवाल।
ट्याक्क यसलाई चाहिँ अफ गरिदिनु पर्ने भयो। ल साथीहरू, फाइनली हाम्रो चाहिँ ट्याक्क खाजासाजा रेडी भइसकेको छ र चाहिने लगभग लगभग 6-7 दिनको बसाइ पछाडि हाम्रो भाइ भाग्दै हुनुहुन्छ।
सुत्ताउने हो कि फेरि?
कता भागेको?
अहिले त बिरामी भएर त दाइ पुरै
वाली भाइ
6-7 दिनको बसाइ पछाडि चाहिँ नि बल्ल बल्ल नुडल्समा।
हाम्रो यहाँ बफ आउँदैछ,
ओके,
फेरि यो खाएर त
हाम्रो आउँदै बफ आउँदैछ सम्झी, एकदम
ट्याक्क यता हाम्रो सुरेश सर ट्याक्क लिँदै हुनुहुन्छ।
अघि भर्खर खाएको। हाल्ने हो दाइ तपाईँलाई हो?
बफ आउँदैछ।
के मलाई त नहाल।
के हो?
ओ चिकन हाल्ने Aman दाइलाई?
No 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 no, आज अन्ली यो
के हुँदैन क्या चिकन त।
स्याट। हाम्रो चाहिँ साथीहरू आज
के हुन्छ कि के हुन्छ?
बफ चाहिँ अलिक डढाउनै पर्छ।
नयाँ आज बफमा चाहिँ हामी नुडल्स खाँदैछौँ होइन।
अनि त्यही भएर मैले बफ
टेस्ट कस्तो छ म भन्छु तपाईँहरूलाई है त।
ए खाने बेला डढाउनु चाहिँ हुँदैन।
च्याट सम्धि ठिक छ टेस्ट?
डढाउँदै त
ए बबाल छ सम्झी, ल
ल लिनु त फर्स्ट बाइट बफको।
ठिक छ ठिक छ।
के हो पिरो पनि हालेको छ कि के हालेको?
ए मलाई खाएछ सम्झी।
बेला रात हालेको थियो नि त।
ठिक छ है? ठिक छ सर?
ने नोस पनि ठिक नहुने कुरा हुन्छ, नामै किम नोस किम नोस।
ल सर फर्स्ट बाइट। ल
दाइको त फेरि कडा कडा जान्छ नि फेरि, भिडियो हेरेर हुन्छु।
ल भाइ फर्स्ट बाइट।
ल दाइ खाए खाए ल,
ओहो कति थोरै भएन नि त, हाल्नु र के सुरेश सर त गमका गम
बिस्तारै खानुभयो दाइ, सर्किन्छ फेरि।
हो।
दाइ पनि खाइदिनु नि त, दाइ पनि खाइदिनु, कहिले ल्याउनु
होइन म गर्छु। ठिक छ ठिक छ।
पिरो होला अहिले डढाउनु चाहिँ हुँदैन, मैले भनिरहेको।
यो बफ चाहिँ फर्स्ट बाइट हानेँ ल मैले, थोरैबाट स्टार्ट गरौँ ल।
ज्वरो आउँदा पानपुरी चटपटे खाइदिन्छु म, रिस उठ्यो भने।
अनि खानु ए चिसो चटपटे पाएको सबै।
कि छोरो जेलमा कि ज्वरो रेलमा भने
पुरै हो सर।
होइन। एक दुई दिन बार्छु होइन, भएन भने मलाई त रिसको उठ्छ। अहिले खोज्या यो रहेछ होइन भने। अहिलेसम्म चाहिँ बिगार गरेको छैन त्यसरी रिक्स लिएर खाँदा। एक हिसाबले रिक्स हो क्या, कि च्वाट्टै बनाउँछ कि फ्याट्टै हो
मलाई घाँटीमा टन्सिल नभएसम्म त गएको त सबै खानै नसकेपछि के गर्ने, टन्सिल नआउँछ पुरै हो।
गरेर फाल्नुपर्छ। तर घाँटी लास्टै पोल्छ, तातो पानी त्यो सेलिएको पानीले गरेर हुँदैन।
भोलिपल्ट बिहान उठ्दा घाँटी केही दुखेकै हो। टन्सिलको लागि त त्यो त रामबाण हो। त्यो बाहेक अरू चाहिँ थाहा भएन। ए ठमेल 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 घुम्नु।
के भयो भाइलाई?
रुगाले गाह्रो पार्छ कि भाइ यहाँ।
रुगाले गाह्रो पारेको हो सिस्नेरीले।
किमा नुडल्सबाट अब किन्नुहोस् भयो नामै।
ठमेललाई ठमेल छ।
गुर्जो धारालाई के धारा रे सम्झी?
के गुरी धारा रे? के गुरी धारा भन्थ्यो?
भनिदिउँ सम्झी, भनिदिउँ भ्लग।
बबाल बबाल छ सम्झी, बबाल।
धारा हो भन्ने।
हानिदिउँ फर्स्ट बाइट, हानिदिउँ सेकेन्ड बाइट।
गुजुरी धारा, गुजुरी।
गुजुरी धारा। मजाले गाइजहरू गुजुरी धारा यहाँले किन्न लगाएर म कलकी खाली गइरहेको छु गुजुरी धारादेखि।
गुजुरी धारा हो। बफको पनि एकदम मिठो हुँदो रहेछ साथीहरू, किन्नुहोस्।
थोरै नुन चाहिँ अलिक बढी भयो कि।
तपाईँ पनि ट्राई गर्नु होला है त। दुई शब्द भाइ केही?
केही छैन दाइ, अब म दुई शब्द होइन, अब एक हप्ता चाहिँ सुत्न पर्ला जस्तो होइन, अब एक हप्ता चाहिँ सुत्न पर्ला जस्तो। त्यसपछि चाहिँ
हो।
ज्वरो आउनु।
लास्ट बाइट ल अब।
Last bite.
धेरै
खाँदाखेरि मनमा ढुकढुक ढुकढुक गरेर चाहिँ नखानु, सबैभन्दा जे कुरा खानु किवार कि पार भनेर खानु।
सर दुई शब्द।
भर्खर खाना खाएको, खाना भर्खर खाना खाएको, खाना खाएर एक थाल नुस किमा नुस चेट।
सेट भइसक्यो है। ठिक छ है सर किमा नुडल्स?
ए किमा नुस त छोड्नै हुँदैन त, किमा नुस छोड्यो भने त अनि बर्बाद।
सर दुई शब्द है सम्धि।
बबाल सम्झी, मेरो सक्यो।
सक्यो है। ल, ठिक छ। ल सरहरू दामी खाइयो हो, तपाईँ ट्राई गर्नु। ल साथीहरू फाइनली म चाहिँ आइपुगेको छु अहिले ट्याक्क बनेपा देख्न सक्नुहुन्छ। ट्याक्क अहिले चाहिँ रातिको 9 बजेर 21 मिनट गइसकेको छ साथीहरू। ठ्याक्क म चाहिँ अहिले ठ्याक्क बनेपा आइपुगेर चाहिँ नि ड्रप पनि गरिसकेँ। अब चाहिँ म यहाँदेखि डाइरेक्ट जानुपर्ने हुन्छ फेरि काठमाडौँ। सो कता कताको ट्रिप लाग्छ साथीहरू, म तपाईँहरूलाई अपडेट दिइ नै हाल्छु है त साथीहरू। ल साथीहरू फाइनली अहिले चाहिँ म बनेपा टु कपन पनि आइसकेको छु होइन। सो दामी दामी पारामा साथीहरू देख्न सक्नुहुन्छ। बाइकमा चाहिँ पेट्रोल छँदै छैन होइन, पुरै खाली छ। पेट्रोल हाल्नुपर्ने हुन्छ यहाँ अगाडि छ भने, छैन भने चाहिँ फेरि त्यही हो साथीहरू। अब